नमस्कार। आज अहिलेको अलि चर्चित विषय नेत्री रामकुमारी झाँक्रीजीको अभिव्यक्ति र तिनीहरूको बारेमा मैले 3-4 पल्ट लाइभमा NRN भनेर चाहिँ क्याप्सन लेख्न खोजेँ, सपोर्ट नगरेको हुनाले NRN मैले क्याप्सनमा लेख्न सकिनँ। यो अहिलेको चर्चित भनाइको बारेमा जुन बहस छ, विशेष गरी रामकुमारी झाँक्रीजीको अभिव्यक्ति त्यो र NRN उहाँहरूको यो अधिवेशन छ क्यारे नेतृत्व चयनको, त्यो बारेमा म हाम्रा बुझाइहरू, भनाइहरू र हामीले पहिला NRN को तर्फबाट हामीलाई समेत आएको सुझाव र प्रस्ताव समेत के के थिए, ती विषयहरू हामीले किन छोडेका थियौँ र अहिलेको यो चर्चाको विषय हो के भनेर म रामकुमारीजीले राख्नुभएको त्यो हिजोको अभिव्यक्ति जसले निकै बहस पाइरहेको छ, यद्यपि निरन्तर छ त्यो बहस, रोकिसकेको छैन। म ती विषयमा आज भनाइहरू राख्नेछु। यहाँहरूको केही छ भने आओस्, म त्यो यहाँहरूको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। ल, खेम भट्ट सर, हार्दिक स्वागत गरेँ यहाँलाई। अरू कोही साथीहरू आउँदै हुनुहुन्छ भने आउनुहोला। म 4 वर्ष अगाडिको समयलाई स्मरण गर्न चाहन्छु यो NRN को विषयलाई लिएर। एकजनाको चाहिँ देवासन भइसक्यो, उहाँको मृत्यु भइसक्यो, उहाँ बेलायतमा हुनुहुन्थ्यो। उहाँ मार्फत हामी जोडिएका थियौँ र विशेष व्यक्तित्वहरू जो अहिले पनि बेलायतमा हुनुहुन्छ, त्यसपछि उहाँहरूको टिम स्विजरल्यान्ड र नर्वे प्लस पछिल्लो चरण अस्ट्रेलिया, त्यो टिम त्यहाँसम्म विस्तार भएको थियो। मैले NRN को विषय हामीमाथि आएको प्रस्तावको विषयमा मैले राख्दैछु। ल, प्रमोद जोशीजीले पनि हेरिरहनु भएको छ है, तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ क्यारे, तपाईँलाई NRN भनौँ कि नभनौँ मलाई थाहा भएन है। म घटनाक्रम अलिकति जोड्छु र समग्रतामा चाहिँ रामकुमारी झाँक्रीजीको त्यो हिजोको अभिव्यक्ति त्यो पूर्णतया हामी उहाँको त्यो अभिव्यक्तिको सम्मान गर्छौँ। हाम्रो भनाइ पनि त्यही थियो। उहाँ एउटा विद्यार्थी राजनीतिक कालदेखि राजनीतिक सङ्घर्षमा जोडिएर आउनुभएको, 62-63को आन्दोलनमा जो उहाँको भूमिका थियो, सम्भवतः त्यस समयको एउटा चर्चित पात्रमध्ये उहाँ पनि हुनुहुन्थ्यो। राजनीतिक सङ्घर्षबाट उदाउनु भएकी नेत्री, यद्यपि उहाँ चुनाव हार्नुभयो यसपालि, त्यो फरक विषय भयो, तर जुन हिजो उहाँलाई जो अतिथिको रूपमा सम्मानका साथ NRN को उद्घाटन समारोहमा बोलाइएको रहेछ र उहाँले जुन विषय राख्नुभयो त्यो विषयको चाहिँ हामीले सम्मान गर्नैपर्छ। हामीलाई प्रस्ताव के आएको थियो भने यो 4 वर्ष अगाडिको विषय, यो हामीसँग रेकर्डेड पनि छ, त्यो प्रोग्रामहरू पनि छ। ल, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गरेँ है। मैले कुनै जिज्ञासा छ भने चाहिँ लिन्छु, त्यो जिज्ञासा कट्यो भने मलाई हेर्न गाह्रो हुँदो रहेछ। मैले अस्तिको लाइभ पछि हेरिसकेपछि धेरैको जिज्ञासा आएको रहेछ, मैले नोट गर्छु है। यहाँहरूको केही जिज्ञासा छ भने विषयवस्तु म यही एनआरएन र नेपालको सन्दर्भमै रहनेछु। ल Gopal Paudel, I also watching ब्रह्माण्ड sir, ल धन्यवाद। हामीलाई के प्रस्ताव आएको थियो भने त्यो बेलामा हामीले अहिले त हाम्रो यो मैले देखाउनै पर्छ है, यो प्रचार प्रसार गरे भन्नुहोस् जे भन्नुहोस्, यो किताबमा सर्वोच्च आयोगको एउटा अवधारणा छ, जुन राज्यको एउटा नियमनकारी निकाय, राज्यको शक्तिशाली प्रमुख अङ्गको रूपमा सर्वोच्च आयोग हुनुपर्छ भनेर हामीले जो प्रस्ताव गरेका छौँ, यो चाहिँ राजनीतिक, यो नयाँ राज्य प्रणाली, यो नयाँ राजनीतिक मुद्दासँग पनि जोडिएर आएको छ। यसले चाहिँ राष्ट्राध्यक्षदेखि तल वडा सदस्यसम्म अथवा प्राइभेट सेक्टरको निजी क्षेत्रको चाहिँ कुनै पनि सङ्घ संस्था आफ्नो विधि विधानभन्दा बाहिर जान्छ भने त्यसलाई चाहिँ नियमन, सुपरिवेक्षण र नियन्त्रण गर्ने एउटा मेकानिजम हो। राज्यको नयाँ राज्य प्रणालीमा त्यो चाहिन्छ भन्ने हो। मूलत शासकहरू स्वेच्छाचारी नहुन् र राजनीतिक दलहरू अराजक नहुन् भन्ने कुरा हो। राजनीतिक दल भनेको सत्ता चलाउने मात्रै होइन कि विपक्षी लगायत तलसम्मका त्यो कन्सेप्ट हो सर्वोच्च आयोग। 4 वर्ष अगाडि यो कन्सेप्टको सुरुवात हामीले कहाँबाट गरेका थियौँ भने मैले विदेशमा रहनुहुने धेरै साथीहरू पछि त हामीसँग बहस गर्न नसकेर छलफलै गर्नुहुन्न, उहाँहरू चाहिँ सामाजिक सञ्जालमा हुनुहुन्छ, हामीसँग बहस गर्न छोड्नुहुन्छ होइन, छोड्नुभयो हुन्छ होइन, छोड्नुभयो। कतिपयले चाहिँ हामीलाई ग्रुपमा नै उहाँहरूले चाहिँ हटाइदिनु भयो। त्यो के थियो भने मैले यो सर्वोच्च आयोगको विकासको पृष्ठभूमिबाटै बताउनु पर्छ, अनि म एनआरएनको विषय उहाँहरूको प्रस्ताव जोड्छु कि यो जनताको स्वतन्त्र आयोग हामीले एउटा परिकल्पना गरेका थियौँ 4 वर्ष अगाडि। त्यसपछि मैले विदेशमा रहनुहुने साथीहरू, अलिकति उच्च लेभलका साथीहरू जो हाम्रो एउटा बाध्यतावश नेपालमा चाहिँ रोजगारको स्थिति नभएको हुनाले चाहिँ जहाँ जहाँ जानुभयो, द्रोणजीलाई नमस्कार द्रोणजी, धेरै पछि देखेँ है द्रोण अर्यालजीलाई, तपाईँ सम्भवतः कपिलवस्तु कि लुम्बिनी मैले बिर्सेँ, त्यतै हुनुहुन्छ भन्ने मेरो बुझाइरहेको छ। मैले धेरै त्यो माथिल्लो तहमा रहनुभएका अमेरिका, बेलायत, जापानमा रहनुभएका साथीहरू र पछिल्लो चरण अस्ट्रेलियामा रहनुभएका साथीहरू, चिनको चाहिँ मकाउमा अलि धेरै समय रहेका मेरो गुरु, अग्रज गुरु हुनुहुन्थ्यो विश्व सिग्देल, अहिले त काठमाडौँ फर्किसक्नु भएको छ, उहाँ 3 महिना हुनुभएछ नेपाल फर्किनु भएको। तर मकाउमा चाहिँ त्यति धेरै त्यो विषयमा चासो राखिएन, तर अन्य विशेष गरी चाहिँ बेलायतमा त्यो विषय उहाँहरूले सुन्नुभयो र मैले के उहाँहरूलाई सोधेको थिएँ भने कि नेपाल यथास्थितिमा रहन सक्दैन, हामीले कम्तीमा एउटा निरङ्कुश पञ्चायती व्यवस्थालाई फालेर एउटा अग्रगामी सोचसहितको एक किसिमको संविधान अगाडि बढिसकेको छ, जुन संविधानको मूल स्पिरिट समाजवाद उन्मुख भन्ने छ। तर हाम्रो यहाँको अभ्यास अस्वस्थ प्रतिस्पर्धाको राजनीतिको अभ्यास भइरहेको छ। त्यसकारण एउटा मेकानिजम नयाँ राज्य व्यवस्था अगाडि बढिरहँदाखेरि मैले चाहिँ 2072 असोज 3 लाई हेरेर भनेको थिएँ कि एउटा नेपालमा एम्बुड्सम्यान सिस्टमको कन्सेप्ट अगाडि बढाउनु पर्छ। अब त्यो त नेपालकै अब बालवाला सांसदहरूले कानुनको रूपमा लिएर जाने हो। जस्तो भारतमै अन्ना हजारेको एउटा प्रमुख मुद्दा भ्रष्टाचार न्यूनीकरणको निमित्त लोकपाल विधेयकलाई उहाँले चाहिँ पारित गराउनु भयो। यद्यपि पछि हामीले चाहिँ भारतका अब अन्ना हजारे नरहनु भए पनि त्यो अन्ना हजारेसँगै सहकार्य गर्नु भएर अगाडि बढ्नुभएको केजरीवालको टिमसँग समेत हामीले छलफल गरेका थियौँ। तर उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभयो भने त्यहाँ प्रकाश त्यहाँको नेतृत्व हुनुहुन्छ दिल्लीकै, उहाँले के भन्नुभयो भने यहाँ हामीले जुन लोकपाल विधेयकलाई अगाडि बढायौँ, नेपालमा योभन्दा राम्रो त अख्तियार छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगै छ होला, हामी त त्यो राम्रो देख्छौँ, हामीले नेपालकै अख्तियार त भन्न मिलेन भन्ने प्रतिक्रिया उहाँले राख्नुभयो। हेर्नुहोस् होइन, त्यो छलफल गर्ने को हुनुहुन्थ्यो भन्नुहुँदा तपाईँहरूलाई मैले इभिडेन्ट दिनुपर्दा हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर, स्वतन्त्र मेयरको रूपमा पनि अगाडि बढ्नु भएको थियो है। अब पछि उहाँले चाहिँ राजनीतिक रूपमै अगाडि बढ्छु भन्ने कुरा गर्नुभएको थियो, हामीसँग होइन, छुट्टै एउटा, तर उहाँ पछाडि हट्नुभयो। उहाँ भीमसेन थापाको आठौँ पुस्ता समेत हुनुहुन्छ होइन, यति भनौँ तपाईँहरूलाई। उहाँ मार्फत छलफल भइसकेपछि त्यो लोकपाल विधेयक त्यो विषय नै भएन। त्यहाँबाट बेलायतमा एम्बुड्सम्यान सिस्टमको कन्सेप्ट बुझियो। त्यहाँ चाहिँ विभिन्न निकाय, अब विभिन्न मन्त्रालय, विभिन्न विभागहरूमा चाहिँ त्यो कानुन विपरीत हुने जो कसैले गर्छ त्यो कारवाही गर्ने एउटा मेकानिजम रहेछ। मुख्यतया अब स्थापित भइसकेका राष्ट्रहरू, जो सबल राष्ट्रहरू आज विश्वका चाहिँ जुन ठुला राष्ट्रहरू जो छन् उनीहरू त अनुशासनमा बाध्य आएका छन्। सानो 2-4 मिनटको चाहिँ टाइम तलमाथि भयो भने बित्तिकै प्रधानमन्त्रीदेखि मन्त्रीहरूले त्यो जिम्मेवार पदमा बसेकाहरूले राजीनामा दिने चलन छ रहेछ त्यहाँ होइन। तैपनि एउटा एम्बुड्सम्यान सिस्टम नियमनकारी निकाय होइन, जस्तो संविधान छ, ऐन छ, कानुन छ, अनि निजी क्षेत्रको विधि विधान छ, त्योभन्दा बाहिर गयो भने के गर्ने होइन, त्यो एउटा कमान्ड कन्ट्रोल सिस्टम कस्तो भन्ने विषयलाई चाहिँ हामीले बहस गर्दाखेरि अमेरिकामा नि एम्बुड्सम्यान सिस्टम, बेलायतमा पनि त्यही, अस्ट्रेलियामा नि त्यही, जापानको अलिकति फरक हुँदा हुँदा हामीले कम्बोडियामा चाहिँ नरोत्तम सिंहानुकको एउटा अभ्यास गर्ने अवसर पनि पायौँ र कतिपयले हामीलाई यो किताब चाहिँ तपाईँको कम्बोडियन मोडेल रहेछ भन्ने पनि भन्नुभयो, तर त्यो होइन, त्यो कम्बोडियन मोडेलभन्दा पनि हाम्रो राजनीतिक धारणा के हो भने पब्लिक डिक्टेटर, एक किसिमको कम्युनिस्टले भनेको जस्तो चाहिँ सर्वहारा वर्गको अधिनायकत्व त अलि होइन, तर डेमोक्रेटिक पनि हो, तर जनताको शासकको मात्रै एकलौटी निर्णयलाई चाहिँ हुन सक्दैन। त्यो चाहे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख किन नहुन्, चाहे कुनै संवैधानिक अहिलेको राष्ट्रपति त्यो प्रणाली नै किन नहोस्, शासकहरू जनताभन्दा बाहिर जानै नसक्ने गरेको जनताको एक किसिमको चाहिँ यो। कुमार भण्डारी, ल नमस्ते। ओहो ल कुमारजी, तपाईँ पनि धेरै पछि आउनुभयो है, तपाईँ मिसनमा गइसक्नु भएको हो कि यतै हुनुहुन्छ मलाई थाहा भएन। त्यसकारण त्यो एम्बुड्सम्यान सिस्टमको कन्सेप्ट अगाडि बढाइरहँदा बेलायतबाट चाहिँ केही साथीहरू जोडिनु भयो। त्यहाँ नेपालका प्रहरी अधिकृतहरू रिटायर भएर त्यहाँ गएर जब गरिरहनु भएको, नेपाली सेनाको र बाहिरबाट पनि त्यहाँ अलिक उच्च पदमा, प्रशासनिक पदमै रहेर काम गर्नुभएकोहरूसँग हाम्रो भेटघाट भयो। क्रमशः उहाँहरूले के हामीलाई प्रस्ताव गर्नुभयो भने, ल ब्रह्माण्ड सर, हामी विदेशमा छौँ, नेपाल छोड्ने हाम्रो चाहना थिएन, हामी अहिले एनआरएनमा आबद्ध छौँ। सरहरूले हाम्रो मूल मुद्दा भनेको वंशजको नेपाली नागरिकता हामीले प्राप्त गर्न पर्छ, त्यो हाम्रो आवाज तपाईँहरूले बोलिदिनुहोस् भन्नुभयो। अनि मैले यो विषय पहिला त बुझिनँ उहाँहरूले भन्नुहुँदा होइन। ल सबैले दस सेयर गरिदिनु होला है मित्रहरू, प्रत्येकले भन्नुभएको छ, ल तपाईँहरू सबैले गरिदिनु होला। यो आज अलिकति विशेष बहस म राख्दैछु है, तपाईँहरूको प्रतिक्रियाहरू पनि आओस्। यसलाई मैले चाहिँ युट्युबमा पनि अपलोड गर्ने भएको हुनाले म डिटेल व्याख्यामा जान्छु। अनि ती बेलायतमा भएका उच्च पदस्थ, त्यो नेपालमा पनि उच्च पदस्थ, अहिले पनि त्यहाँको सरकारी निकायमा, यद्यपि तपाईँहरूलाई मैले जानकारी दिनुपर्दा बेलायत प्रहरीको अपराध अनुसन्धान निकायमा काम गरिरहनुभएका, बेलायतको अपराध अनुसन्धानमा काम गरिरहनुभएका उहाँहरूले के भन्नुभयो भने, हामी नेपाल छोड्न बाध्य भयौँ, नेपालप्रति हाम्रो औधी माया छ र हामी एक समयमा नेपाल फर्किन पनि सक्छौँ। नेपालमा हाम्रो चाहिँ जो अपनत्व हो विदेशमा पक्कै हुँदैन, तर वातावरण नभएको कारणले हामी बाहिर छौँ र हामीलाई वंशजको नागरिकता चाहिन्छ, हाम्रो चाहना त्यो छ, तपाईँहरूले यो आवाज बोलिदिनुहोस्, हामी आर्थिक सहयोग समेत गर्छौँ भन्नुभयो। यद्यपि हाम्रो पार्टी नेपाल त्यस्तो सशक्त थिएन, अहिले जो हामी जुन स्पिडमा अगाडि बढिरहेका छौँ, हामी अबको 84मा त हामी नै हो, यो घमण्डका साथ होइन अथवा दावाका साथ हामी भन्छौँ 84 यो लारे लुरे यो अहिलेका मेसिनरी पात्रहरूले सत्ता चलाउन पाउँदैन, या त अपरेसन हुन्छ होइन, त्योभन्दा अगाडि नै अपरेसन हुन्छ। त्यो अपरेसन कसले यो आजको च्याप्टर परेन, मैले तपाईँहरूलाई चाहिँ विभिन्न अन्तर्वार्तामा विभिन्न लाइभमा भनेकै छु होइन। त्यो अपरेसन पछि पनि हुने हामी नै हो र हाम्रो चाहना सकभर विदेशीले यहाँ अपरेसन गरिदिने अवस्था सृजना नगरौँ। नेपालमा विकृत राजनीतिक अभ्यास जो भएको छ, हामी सबै एक ठाउँमा बसेर त्यसलाई हल गरौँ र नेपालमा जसको स्वार्थका साथ उनीहरू रहेका छन्, मूलत नेपालको दक्षिण र पश्चिम नेपालमा नियन्त्रित अस्थिरताको योजनाका साथ रहेका छन्, त्यो परिवर्तन हामी आफैले गरौँ भन्ने हाम्रो अहिलेको कोसिस हो। र हामीले बल्ल औपचारिक रूपमा चाहिँ हाम्रो चाहिँ नयाँ विचार सम्बन्धीको नयाँ राज्य प्रणाली, नयाँ राज्य व्यवस्था एक अवधारणासहित यो तयार भइसकेपछि अब हामी देश दौडामा निक्लिँदैछौँ। त्यही क्रममा चाहिँ अहिले सिङ्गो कर्णालीका साथीहरू जोडिनु भएको छ, त्यो राजनीतिक साथीहरू जोडिनु भएको छ। त्यो हामी बृहत्तर कार्यक्रमबाट चाहिँ सार्वजनिक गर्नेवाला छौँ र हाम्रा सङ्घर्षका कार्यक्रमहरू, राजनीतिक सङ्घर्षका कार्यक्रमहरू पनि तयार भइसकेको छ। अनि उहाँहरूले प्रस्ताव गर्नुभयो, पैसा पनि दिन्छौँ मात्रै हामीलाई वंशजको नागरिकता चाहिन्छ, तपाईँले आवाज बोलिदिनुहोस्, तपाईँको कुरा चाहिँ सुनिन्छ भन्ने उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो। मैले सुरुमा बुझेको थिइनँ। त्यहीमध्ये चाहिँ एकजना हङ्गेरीबाट एनआरएनको अध्यक्ष नेपाल आउनुभयो रहेछ। उहाँले मलाई चाहिँ भेटघाट गर्नुभयो। मैले सोधेँ, के हो यो तपाईँको मूल मुद्दा? मैले त त्यति बुझ्दिनँ। वास्तवमा एनआरएनकै फुल फर्म पनि अहिलेसम्म मलाई थाहा छैन के हो। र मैले समग्रतामा मेरो निजी विचार, हाम्रो पार्टी नेपालको तर्फबाट एनआरएन प्रतिको धारणा हामीले औपचारिक रूपमा अहिलेसम्म बनाइसकेका छैनौँ। तर मेरो बुझाइ के थियो भने यहाँ रोजगारको वातावरण नभएको अवस्थामा चाहिँ विशेष गरी अब साउदी, कतार, दुबई, मलेसिया होइन, अब यद्यपि चिनको मकाउसम्म जानेहरू दक्ष श्रम शक्ति बाहेक त्यो बाध्यताले जाने हो, हामीलाई त्यो एकदम खतरायुक्त एकदम तल्लो लेभलमा चाहिँ उनीहरूले लिएर जाने हो। ती साथीहरूभन्दा बाहेक जो जो छन् ती सबै चाहिँ अवसरकै खोजीमा गएको हो भन्ने चाहिँ मेरो बुझाइ थियो। हेर्नुहोस्, पार्टीको धारणा होइन है, त्यो बेला मैले 4 वर्ष अगाडिको चाहिँ मेरो बुझाइ तपाईँहरूलाई सेयर गर्दैछु। मेरो बुझाइ त्यस्तो थियो र मैले समग्रतामा अलिकति कडा भाषामा मेरो आफ्नै नातेदार एकदम नजिककोलाई पनि मैले त्यो नातै भन्दैन थिएँ, अहिले पनि भन्दिनँ। यद्यपि अहिले मेरो एकदम नजिकको कोही पनि विदेशमा हुनुहुन्न होइन, मैले भन्दिनँ। तर मैले के बुझ्थेँ भने जो अमेरिका, जापान, बेलायत लगायत पिआर लिएर जानेहरू, विशेष गरी ग्रिन कार्ड र पिआरधारीहरूलाई म भगौडा भन्थेँ। त्यो मान्यता मेरो अहिले पनि छ। मेरो भाषा अलिक कडा भाषा मेरो भगौडा नै हो। किन राष्ट्र सङ्कटमा पर्दा विभिन्न कारण देखाएर जो यो फेरि यो लाइभ हो, यो रेकर्डेड हुन्छ, बाध्यतावश श्रम गर्नलाई खाडी मुलुक मलेसिया लगायत गुजारा गर्नुको लागि विदेश जाने साथीहरूलाई मैले त्यो कुरा भनिरहेको छैन। यो विशेष गरी उच्च देशहरू, विशेष गरी नेपालमा ठुल्ठुला घटनामा जो आरोपित छन् उनीहरू र राष्ट्रिय पद सम्हालेकाहरू चाहिँ रिटायर भइसकेपछि जो विदेशमा बस्नेहरू छन् उहाँहरूप्रति मेरो लक्ष्य छ। यहाँ निरङ्कुश पञ्चायतीका व्यवस्थाका विरुद्ध कङ्ग्रेसले पनि सङ्घर्ष गर्यो, कम्युनिस्टहरूले पनि सङ्घर्ष गरे, यहीँ बसेर गरे। हाम्रा राजनीतिक अग्रज केपी ओली त 14 वर्ष जेल बस्नुभयो, हामीले मान्ने राजनीतिक अग्रज वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीज्यू लगायत मोहनचन्द्र अधिकारी सरहरू त 16-16 वर्ष जेल पर्नुभयो। मैले राधाकृष्ण मैनाली सरसँग हिजो बिहान पनि राजनीतिक छलफल गरेको थिएँ। त्यो कर्णालीका केही साथीहरू आउनुभएको थियो, उहाँहरूलाई लिएर गएर चाहिँ आगामी राजनीतिक तयारी गर्दा हामीले उहाँहरूको गाइडलाइन लिइरहेका छौँ अहिले पनि। त्योभन्दा बाहेक त मैले तपाईँहरूलाई भन्दिनँ। हामीले सैन्य मोर्चाको तयारी गऱ्यौँ, सैन्य मोर्चा समेत आवश्यक पर्छ भन्ने हाम्रो मान्यता छ, त्यो तयारी गरेका छौँ। अहिले यद्यपि हाम्रो सैन्य मोर्चा यो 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 यसरी भन्ने कुरा हुन्न, त्यसका त्यो दावाका साथ मैले तपाईँहरूलाई भनेको मिसन 84 जो अहिलेका चाहिँ दलाल, जो एउटा कलमी गरिएका पार्टीहरू र विशेष गरी नेपालमा नियन्त्रित अस्थिरता योजनामा रहेका नेपालको दक्षिण शक्ति अहिले त्यो पार्टीमा हाबी भएका छ, तिनीहरूका कुनै यहाँ चाहिँ दाल गल्नेवाला छैन। मैले त्यसैका साथ हामीले दावा गरिरहेका छौँ। र माओवादी द्वन्द्वकालमा जो राज्यको सम्पत्ति क्षति भएर व्यक्ति दुश्मनका विरुद्ध लागेको जस्तो दियो, त्यस्तो युद्ध पनि अब हुँदैन। युद्ध भनेको मतलब सफाया त्यसरी हुँदैन। सफाया जनताले गर्छन्, अब राष्ट्रघाती देशद्रोहीहरूलाई गर्छ, जनघातीहरू जो जो छन् तिनीहरूलाई चाहिँ जनताले सफाया गर्ने समय आउँदैछ। मैले त्यसको आधारमा मिसन 84 भनेको। अनि मलाई बेलायतका साथीहरूले जो भन्नुभयो र उहाँहरूले के भन्नुभयो भने, ए ब्रह्माण्ड सर, तपाईँहरूको हाम्रो पार्टी नेपाल छ, नेपालमा तपाईँहरू लिड गर्ने अगाडि जो तयारी गरिरहनु भएको छ, नेतृत्व गर्छु भन्नुभएको छ, तपाईँहरूलाई आर्थिक सहयोग त पक्कै चाहिन्छ। हाम्रो विश्वव्यापी एउटा मोर्चा बन्दैछ एनआरएनको, उनीहरूलाई चाहिँ वंशजको नागरिकता चाहिन्छ भने टिम बन्दैछ, त्यो टिमले तपाईँहरूलाई सपोर्ट गर्छ भन्नुहुन्थ्यो। मैले चाहिँ त्यो कुरा सुनिसकेपछि यहाँ नेपालमा आउनुभएको जो हङ्गेरीबाट आउनुभएका एनआरएनका अध्यक्ष हुनुहुन्थ्यो उहाँको कुरा सुने। सुनिसकेपछि मैले उहाँहरूलाई पहिलो प्रस्ताव गरेँ कि सबभन्दा पहिला त एनआरएनले नेपालमा के गर्न चाहन्छ, एनआरएनले नेपालमा के गर्न चाहन्छ त? ठिक छ, नेपालको परिस्थिति एउटा बाध्यतावश जे जे हो विश्वमा चाहिँ होइन, शेष घले सरहरू जस्ता अरू अरू नाम पनि बिर्सेँ मैले होइन, को को हुनुहुन्छ कुनै तिन चारजना त ठुल्ठुला अस्ट्रेलियाको सबैभन्दा धनी मध्येमै पर्नुहुन्छ क्यारे शेष घले, उहाँहरूसँग तपाईँहरू छलफल गर्नुहोस् र नेपालमा एनआरएनले संस्थागत रूपमा 5, 10, 15, 20, 25 वर्ष अथवा नेपाललाई चाहिँ कस्तो बनाउने, कम्तीमा तपाईँहरू त अब एनआरएनै भइसकेपछि त एउटा कुनै उद्योगको उत्पादनमूलक उद्योगको त नेतृत्व पनि गर्नुहुन्छ होला, कम्तीमा त्यो मोडलको चाहिँ उद्योगहरू नेपालमा खोल्ने हो कि, त्यो प्लान सेट गर्नुहोस् र त्यो प्लान पेस गर्नुहोस्, त्यसको आधारमा हामी तपाईँहरूलाई समर्थन गर्ने नगर्ने निर्णय गर्छौँ भन्ने कुरा मैले त्यो हङ्गेरीको चाहिँ एनआरएनका अध्यक्षलाई भने। र मैले बेलायतका साथीहरूलाई पनि धन्यवाद, तपाईँहरूको प्रस्ताव हामीलाई चाहिँ औपचारिक रूपमा आयो, हामीले छलफल गऱ्यौँ भन्यौँ। र मैले उहाँहरूलाई के भने भने अहिले तपाईँहरूले वंशजको नागरिकता पाउनुपर्छ भन्ने बहस यो हाम्रो बहस होइन, हामीले चाहिँ अहिले आवाज राखेर हुने पनि केही होइन, हामी छलफल गर्दै गरौँ। तपाईँहरूले नेपालमा जति योगदान दिँदै हुनुहुन्छ, दिनुहुन्छ, त्यो योगदान दिएकै आधारमा तपाईँहरू नै हो हकदार। हामी नेपालमा वंशजकै नागरिकताधारीहरूले चाहिँ गर्न सक्यौँ कि? हामीले त केही गर्न सकेका छैनौँ यहाँ, होइन, कोसिस गर्दा गर्दा केही सकेका छैनौँ। यद्यपि हामी नेपाल छोडेर बाहिर गएनौँ, यहीँ विकृतका विरुद्ध सङ्घर्ष गरिरहेका छौँ भने तपाईँहरू बाहिर हुनुहुन्छ, त्यो माहौल बन्छ मात्रै नेपाल यो अहिलेको चाहिँ जुन अवस्थामा छ त्यसलाई बाहिर ल्याउनको निमित्त चाहिँ यहाँ उत्पादनमूलक उद्योगै होला सबभन्दा पहिला, रोजगार सिर्जना नै गर्नु पर्यो। त्यसको निमित्त तपाईँहरूको तयारी के, त्यो तयारी गर्नुहोस्। त्यसको आधारमा हकदार त पहिलो हामी यहीँ भएका भन्दा तपाईँहरू नै वंशजको चाहिँ नागरिकता पाउने हकदार तपाईँहरू हुनुहुन्छ भनेर मैले राखिसकेपछि त्यो छलफल अड्क्यो। हामीलाई पार्टी निर्माण गर्नुको निमित्त पैसाको राम्रो उहाँहरूको विश्वव्यापी सङ्गठन छ, बढ्छ बनाउँछु, त्यो बेला बनिसकेका थिएन उहाँहरूको, बनाउँछु भन्दै हुनुहुन्थ्यो, जोडिनु भयो। त्यसै गरी हामीले चाहिँ त्यो कुरा अगाडि राखेनौँ। र मूलत हाम्रो भनाइ के थियो भने एनआरएनले नेपाल विकासको आधारहरू तयार गर्नु पर्यो। नेपालको राज्यलाई गाली गरेर भएन, नेताहरूलाई गाली गरेर भएन, के गर्न चाहनुहुन्छ उहाँहरू त्यो कुरा राख्नु पर्यो। र त्यसको निमित्त कानुन अवरोध हुन्छ भने कानुन परिमार्जन गर्नको निमित्त उहाँहरूले चाहिँ सुझाव दिनु पर्यो। नेपाललाई हामीले चाहिँ यसरी विकास गर्ने योजना तय गरेका छौँ, यति यति इन्भेस्ट हामी गर्न तयार छौँ, त्यसको निमित्त नेपालमा चाहिँ वातावरण चाहियो भनेर कानुन पुग्दैन भने कानुनको माग गर्ने कुरा रहन्छ भनिसकेपछि च्याप्टर क्लोज भयो। त्यसपछि सञ्जालमा भए पनि विषय आयो अर्को एमसिसीको, त्यसपछि क्रमशः एमसिसीको विषय आयो। हेर्नुहोस्, अब एमसिसीको हामी आन्तरिक बैठकमा छलफल हुँदाखेरि चाहिँ उहाँहरू विरोध गर्ने होइन, विरोध गर्ने, तर एमसिसीका विरुद्ध यो एमसिसी यस कारणले राम्रो छ पनि नभन्ने उहाँहरू बैठकमा चाहिँ यसरी त्यो जुम मिटिङमा कुराकानी गर्दा, ग्रुपमा कुराकानी गर्दा एमसिसीको विरोध गर्ने, तर इन्टरनल चाहिँ उहाँहरू एमसिसीको पक्षधर देखियो। र पछि एमसिसीको एउटा कार्यक्रम बन्यो, उहाँहरूले चाहिँ हामीलाई प्रस्ताव गर्नुभयो, ल कम्तीमा तपाईँहरूले कार्यक्रम गर्दै गर्नुहोला भन्नुभयो। अनि मलेसियाबाट समुद्र कुमार मल्लजीहरू हुनुहुन्थ्यो, उहाँहरू मलेसियाका, त्यहाँका साथीहरूले 10,000 रुपियाँ पैसा पठाइदिनु भयो। माइती घरमा तपाईँहरूले त्यो कार्यक्रम हेर्नुभयो होला। माइती घरमा हामीले कार्यक्रम स्वागत नेपाल, बोर्णबहादुर कार्की सर अहिले उहाँ त्यो पक्षघात भएर चाहिँ बिमारी हुनुहुन्छ, यद्यपि उहाँहरूलाई अलि राम्रो हुँदैछ। त्यो कार्यक्रम तय गरे हेर्नुहोस्, किन बाहिरका साथीहरूले पैसा पठाउँछु भन्नुभएको छ, हामी यहाँ हामीसँग त राजनीतिक कार्यक्रम गर्नलाई पैसा हुँदैन होइन। अनि स्वागत नेपाल र बोर्णबहादुर कार्की सरलाई सडक बहसमा सडक न्यायाधीश उहाँहरूलाई राखेर एमसिसीको पक्षधर र विपक्ष गरी बहस गर्न लगाइयो, माइती घरमा कार्यक्रम गरियो। तर कार्यक्रम गरेपछि सम्पूर्ण साथीहरू चुपचाप, पैसा कसैले पठाउँदैन। हेर्नुहोस्, समुद्र कुमार मल्लजीले पैसा सबैले दिने कमिटमेन्ट गरे हिसाबले उहाँले एकमुष्ट 10,000 पठाइदिनु भएको थियो। 2-3 दिनपछि त पैसा कसले पनि पठाउँदैन, उल्टो ल सर भएन, कसले पनि पैसा पठाएन, म एकलौटी त खर्च गर्न सक्दिनँ भनेपछि मैले हप्ता दिन पछाडि चाहिँ यहाँ अरू साथीहरूसँग जो हामी नेपालमै छौँ त्यो पैसा चाहिँ मैले समुद्र कुमार मल्ल जो अहिले फर्केर मुगुमा पसल व्यवसाय गरिरहनु भएको छ उहाँलाई मैले रिटर्न गरिदिएँ। हेर्नुहोस् है, हामी देशभक्त कार्यक्रम गरिरहँदाखेरिको यो एउटा त्यो पीडा मैले तपाईँहरूलाई सेयर गरेको पनि हो। एनआरएनको भनाइ अहिले मैले एउटा क्लिप हेरेको थिएँ, जनार्दन शर्माले के शर्मा भन्ने हुँदो रहेछ, उहाँको पक्षमा के 3 प्यानल छ अरे, उहाँको पक्षमा उहाँ माओवादी निकटको हो, उहाँलाई अध्यक्ष जिताउनलाई जो व्हिप जारी गरेको जनार्दन शर्माको चाहिँ एउटा भिडियो क्लिप तपाईँहरूले पनि हेर्नुभएको हुनुपर्छ होइन। त्यो एनआरएनको विषय कि यहाँ माओवादी आन्दोलनबाट उत्पादन भएका नेताहरूको हालत हेरौँ, जनार्दन शर्मामाथिको आरोप हेरौँ, अहिले माओवादी आन्दोलनको उपज र माओवादी नेतृत्वहरूको निर्णय हेरौँ, नेपाल कहाँ बन्धक छ र अहिले हुँदा हुँदा देश जनयुद्धमा रहँदाखेरि जनयुद्ध लड्ने एकजना साथीहरू पीडित छन्, शहीद परिवार, घाइते परिवार, अपाङ्ग परिवारहरू कसैले राहत पाएको छैन भने अहिले एनआरएनलाई गुहार्नमा को जनयुद्धका एकजना कमान्डर जनार्दन शर्माले व्हिप जारी गर्न पर्ने अवस्था भएछ। हुन्छ, कति सत्य हो। एकजना साथी दरबार निकटका साथी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको पन्त थरको हुनुहुन्छ, उहाँ यहाँ ज्ञानेश्वरको, उहाँको अरू नाम भन्दिनँ, उहाँले भन्नुहुन्थ्यो माओवादीका, अब कति सत्य हो यो उहाँ जानु होला, उहाँको नाम चाहियो भने मलाई मेसेन्जरमा आउनु होला, म भनिदिन्छु। उहाँले के भन्नुभएको छ भने अस्ट्रेलियामा माओवादीहरूले नेपालबाट वार्षिक $1 लाख इन्भेस्ट गर्ने गरेको कम्पनीहरू खुलेको छ भन्ने कुरा उहाँले गर्नुहुन्थ्यो। उहाँ पन्त हुनुहुन्छ, उहाँको नाम म भन्ने होला, अहिले सार्वजनिक मिडियामा मैले नभनिदिएको, उहाँ काठमाडौँ ज्ञानेश्वरको हुनुहुन्छ, अस्ट्रेलियामा 15 वर्ष भयो भन्दै हुनुहुन्थ्यो। र त्यहाँ फेरि उहाँहरू माओवादी होइन, उहाँहरू राजावादी। अस्ट्रेलियामा चाहिँ त्यहाँ एउटा के कन्जर्भेटिभ र अर्को लिबरल पार्टी दुईवटा छ अरे, उहाँहरू चाहिँ त्यो एउटा कन्जर्भेटिभ पार्टी जसको चाहिँ बेलायतको राजालाई चाहिँ उहाँहरूले राजा मान्नु हुँदो रहेछ। अहिले माओवादीले जो एनआरएनको अध्यक्ष बनाउन खोजेको छ, नेपाल कहाँ लान खोजिँदैछ? यहाँ रोजगारको कुरा छैन। यहाँ अहिले साथीहरूले जति रेमिटेन्स पठाइरहनु भएको छ र राष्ट्र ब्याङ्कमा विदेशी मुद्रा जो जम्मा भइरहेको छ त्यो त कुनै उत्पादित काममा चाहिँ लागेको छैन। अनि विदेशमा रहनु नि यति साथीहरू हुनुहुन्छ जो वैचारिक कुरा दुनियाँ गर्नुहुन्छ, राज्य चलाउन सिक्नुहुन्छ, के अरे सिकाउनुहुन्छ कि उहाँहरूले यति कुरा राख्नुहुन्न कि हामी विदेशमा छौँ, हाम्रो पैसा, हाम्रो रेमिट्यान्स नेपाल सरकारले एउटा विशेष प्याकेज बनाएर विकास निर्माण काम गरोस् भनेर चाहिँ कसैले आवाज राख्न सक्नुहुन्न। मैले अस्ति भर्खर एउटा स्ट्याटस हालिदिएँ, मुक्तिनाथ केबल कार 55 अरब रुपियाँमा निर्माण हुने भएछ, त्यसमा 20% लगानीकर्ता नेपाली, 80% इन्डियन। हेर्नुहोस् है, 55 अरबमा 20% नेपाली, नेपालीले चाहिँ त्यहाँ के नाम बिर्से मैले उहाँको इन्भेस्ट, 80% भारतीय, जम्मा 55 अरब। पोखराबाट 80 किलोमिटर मुक्तिनाथसम्म केबल कार, त्यो 5 वर्षमा निर्माण सम्पन्न गर्ने। मैले लेखेँ, तपाईँहरूले कतिपयले लाइक गर्नुभयो, त्यो लाइक ठुलो कुरा होइन, मैले त्यहाँ के अपिल गरेको थिएँ भने कम्तीमा पनि स्थानीय सरकार, 4 नम्बर प्रदेश सरकारले र त्यहाँका नागरिकहरूले के आवाज उठाउनु पर्यो भने त्यो मुक्तिनाथ केबल कारमा कास्कीदेखि मुस्ताङसम्म जो जो नागरिकहरू विदेशमा हुनुहुन्छ, चाहे बेलायतमा हुनुहोस्, चाहे अमेरिकामा हुनुहोस्, चाहे कुनै पनि चाहिँ खाडी मुलुकमै किन नहुनु, तपाईँहरूले चाहिँ हामीले सेयर हाल्छौँ त्यहाँ, हामी इन्भेस्ट गर्न चाहन्छौँ, हाम्रो प्रभावित ठाउँ हो भनेर कसैले आवाज बोलेको पाइनँ। मैले अपिल गरेँ, तपाईँहरू टिम बन्नुहोस्, सङ्घर्ष समिति बनाउनुहोस्, इन्भेस्ट गर्ने हो मात्रै मुक्तिनाथ केबल कारले प्रभावित बासिन्दालाई, कास्कीदेखि मुस्ताङसम्मका बासिन्दालाई 2% सेयर छुट्याइदिएको रहेछ। 2% होइन, त्यसलाई तपाईँहरू 49% लानुहोस् न, 51% मूल लगानीकर्तालाई दिनुहोस्, चाहे इन्डियन र चाहे नेपालीले मिलुन्, 49% चाहिँ हामी हाल्न तयार छौँ भनेर तपाईँहरू कसैले सङ्घर्षको कार्यक्रम बनाउनु भएको मलाई थाहा भएन। अनि न हुन्छ होला, विदेशमा रहनुभएका साथीहरू अनि न नेपालमा आएर रोजगार गर्ने वातावरण बन्छ होला। यो त एउटा मुक्तिनाथ केबल कारको मात्रै उदाहरण। एक त मिल्यो भनेदेखि विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूले त्यो 55 अरबै इन्भेस्ट गर्न सक्नुहुन्छ। अहिले त त्यो नेपालको कानुनी व्यवस्था नभएको हुनाले त्यस्तो लगानीको कुनै अब व्यवस्थै नभएपछि कुरै छोडौँ, त्यति माथिल्लो तहको कुराकानी हामीले नगरौँ। तर कम्तीमा पनि कास्कीदेखि मुस्ताङसम्मका नागरिकले लगानी 49% लगानी गर्ने माग त गर्न सक्नुहुन्छ नि। एउटा अर्को, हामी श्रमको कुराकानी गर्छौँ, रोजगारका कुराकानीहरू गर्छौँ हामी। अर्को एउटा दबाब त्योसँगै के दिनु पर्यो, एउटा लगानीको दबाब दिनु पर्यो भने अर्को के दबाब दिनु पर्यो भने कम्तीमा पनि हामी नेपालको चाहिँ भविष्य भारतको हातमा देख्छौँ होइन। अहिले अधिकांश हेर्दा बीजेपी, अब मोदीले भारतमा चुनाव जित्यो भने नेपालमा हिन्दू राष्ट्र आउँछ, नेपालले मुक्ति पाउँछ जसरी व्याख्या गर्छन् हेर्नुहोस्। तर मोदी आज मोदी हुनको निमित्त गुजरात मोडल कसैले पनि व्याख्या गरेको पाउँदैन। त्यो गुजरात मोडल भनेको के हो? सिम्पल, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुँदा जो भारतसँग बिप्पा सम्झौता गरिएको थियो, त्यस्तै भारतले चीनसँग बिप्पा गरेको न हो। त्यो भारतले भन्दा पनि त्यो बेलामा चाहिँ मोदी 2001 सन् 2001मा त्यहाँको मुख्यमन्त्री रहँदा चीनसँग सम्झौता गरेर चीनका उद्योग धन्दा कल कारखानाहरूलाई चाहिँ गुजरातमा भित्र्याएको न हो। र त्यहाँ भनिएको के हो भने 80% कामदार चाहिँ गुजराती हुनु पर्यो र गुजरातमा खुलेका उद्योग धन्दा कल कारखाना जो हो त्यो त्यहाँको स्थानीय सरकारले संरक्षण गरिदिन्छ। त्यहाँ ट्रेड युनियन खुल्दैन, पैसा ल्याऊ, ट्रेड युनियन खुल्दैन, उद्योग धन्दामा हडताल हुँदैन, तर 80% नागरिक गुजराती हुनुपर्छ भन्ने प्रस्ताव गरेको त हो। त्यो बीजेपीको बखान गर्ने तिनीहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहिन्छ, त्यसको निमित्त भारतको सहयोग चाहिन्छ, त्यहीमाथि पनि योगी आदित्यनाथ र मोदीको चाहिँ विजयको अग्रिम शुभकामना दिनेहरूले त्यो मोडेल यहाँ कसैले भनेको तपाईँहरूले सुन्नु भएको छ? भनिदिनुहोस् मलाई, कसैले सुने हो भनिदिनुहोस्। त्यो कसैले भन्दैन। मात्र अहिले मुक्तिनाथ केबल कारलाई मैले उदाहरण दिएर भनिरहेको छु कि कास्कीदेखि मुस्ताङसम्मका 80% श्रमिकहरू लियोस्, त्यो माग राख्न सकिँदैन। राजनीतिक सङ्घर्ष त त्यहाँ हुने होला नि त रोजगार सिर्जनाको लागि। एउटा जति साथी विदेशमा हुनुहुन्छ हामी इन्भेस्ट गर्न तयार छौँ, त्यो कानुन बना भनेर नेपाल सरकारलाई दबाब दिने गरेको एउटा टिम बनाउनु पर्यो। अब त्यो हुँदा हुँदा माओवादीले नक्कली, यिनीहरू माओवादीहरू त नक्कली भयो नि। माओवादी भनेको मैले माथिल्लो नेतृत्व भने है, सिङ्गो माओवादी स्पिड होइन, जो त्यहाँ साँच्चै रूपान्तरणको लागि चाहिँ लाग्नुभएका क्रान्तिकारी साथीहरू होइन, मूल नेतृत्वहरू उनीहरूले रिटर्नर्स ग्रुपहरू भनेर बनाएको छ, तर रिटर्नर्स ग्रुप खै? अनि राज्यले नागरिक लगानी कोष मार्फत विदेशमा रहनुभएका साथीहरूले पैसा पनि लगानी गर्न पाइन्छ। कति झुक्काएको छ भने तपाईँहरूले विदेशबाट अहिले जति पैसा इन्भेस्ट गर्नुहोस्, मानौ तपाईँले विदेशबाट 1 लाख रुपियाँ इन्भेस्ट गर्नुभयो भने इन टोटल कम्पनीको जम्मा फाइदाको 15% मात्र तपाईँहरूलाई लाभांश दिन्छ, 85% त मूल इन्भेस्टरले लिन्छ। हामीले चाहेको त्यो होइन नि, बरु खर्च कटाएर इन टोटल नाफाको 15% चाहिँ इन्भेस्टरले लियो, बाहिरको लगानीको 85%, 85% त जसले लगानी गरेको त्यसलाई दिनु पर्यो नि। ठ्याक्कै अहिलेको सहकारी जस्तो, सहकारीको अहिले हामीले सिद्धान्त त विरोध गर्न सक्दैनौँ होइन, हामी रूपान्तरण हुन बाँकी छ। त्यो एउटा संस्थाको ठगीको चाहिँ एउटा सञ्जाल पनि हो। यो साम्राज्यवादीको संरचना हामीले त्यसो भनेका छैनौँ कि। तर मूल कुरा के हो भने मुक्तिनाथ केबल कारमा जति श्रमिक लाग्छ त्यो श्रमिकहरू कास्की र मुस्ताङसम्मका 80%ले रोजगार पाउनुपर्छ भन्ने आन्दोलन के यो समाजवादी मोडल भनेको थियो होइन र? अनि त्यहाँ 51% मूल लगानीकर्ता, बाँकी 49% हामी इन्भेस्ट गर्न पाऊँ भनेर माग गर्नु यो कहाँ? यो कुनै एनआरएनले यस्ता विषयहरूमा छलफल गर्छन्? अनि हिजो रामकुमारी झाँक्रीजीको त्यो अभिव्यक्तिको हामीले किन सम्मान नगर्ने? रामकुमारी झाँक्रीजीले भनेको त्यही हो, यहाँ घाइते हुन्जेलसम्म गोली खाएका साथीहरू बरु मर्ने त मरेर गए, बाँचेका साथीहरू अहिले पनि शरीरमा गोलीका छर्रा लिएर तर्पी तर्पी चाहिँ मर्न परेको छ। यहाँ औषधि खाने पैसा छैन, जीवन बाँच्ने पैसा छैन। ती साथीहरू जो यहाँ छन्, यहाँ देशलाई चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाबाट मुक्ति गर्नको निमित्त र गरिब उत्पीडित दलितको नाममा चाहिँ जो राज्यद्वारा दोहनमा पारिएका थिए तिनीहरूका मुक्तिको निमित्त यहाँबाट लड्ने साथीहरूको निर्णय मान्य नहुने। अनि विदेशमा बसेका चाहिँ पैसाले सुन्निएर बसेकाहरूले नेपालको चाहिँ राजनीतिकर्मीमाथि टिप्पणी गर्ने यो सुहाउँछ? यस अर्थमा रामकुमारी झाँक्रीजीले भन्नुभएको कुराको हामीले समर्थन गर्नुपर्छ। सँगै नयाँ राजनीतिक व्यवस्थामा जाने भनेको यो गणतान्त्रिक शासनको चरित्र सुध्रियो भइहाल्यो नि। अघि मैले भनेको जस्तो मुक्तिनाथ केबल कारको मोडालिटी आउनुहोस्, कोही बहस गर्न आउनुहुन्छ, कोही हेरेर सुनेर लाइक गरेर के गर्नुहुन्छ? आवाज उठाउनुहोस्, सङ्गठित सङ्घर्ष गरौँ। हामीले के आफ्नो आफूसँग भएको पैसा सिम्पल, झन् विदेशमा भएका साथीहरूको लागि त्यति सहज छ कि महिनाको 5,000 मात्र इन्भेस्ट गर्छु भन्नुहोस् न, महिनाको 5,000 किस्ता मात्रै काटिन्छ, के पनि हुँदैन। तपाईँहरूले न्यूनतम महिनाको चाहिँ विदेशमा 20-25 हजार त कमाउनुहुन्छ, तपाईँ 5,000 रुपियाँ मात्रै इन्भेस्ट गर्नुहोस्, वर्षमा 60,000 हुन्छ। 2 वर्षमा तपाईँले त्यो किस्ता रकम 1,20,000 हुन्छ। तपाईँ एकजनाले 1,20,000 इन्भेस्ट गर्न पाउनुभयो भने त्यो केबल कार, मुक्तिनाथ केबल कारले भोलि अर्को प्रोजेक्ट पनि त गर्न सक्छ नि। रोजगार त त्यसरी नै सृजना हुने हो। यो प्रोजेक्ट खोइ? अनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता चाहिँ कलमी गरेर ल्याइएका पार्टीहरू चाहिँ विषयविज्ञ भनेर छलफल गर्छ। अनि ती विषयविज्ञका पार्टीहरूमा हाम्रा साथीहरू फेरि विचारले लैस भन्नेहरू चाहिँ जानुहुन्छ। सिम्पल। हामीले बाबुराम भट्टराईले यो प्लान 2067 सालमै भनेको, 67 सालमै पछि कैयौँ ज्ञापन पत्र दियो, सरकारी निकायलाई कुनै ज्ञापन पत्रको मतलब छैन। यो भनेको अब यो लातको भूत बातले मान्दैन भन्ने हो। त्यसकारण अहिलेका शासकहरू सुध्रिँदैनन् र यी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका भुख्याचा पार्टीहरू, कसैको प्लानमा अगाडि बढेका पार्टीहरू र पछि त्यहाँ नेपालको दुश्मन राष्ट्र, दक्षिण शक्ति राष्ट्र हाबी भइसकेको पार्टी, यिनीहरूको यस्ता बुद्धिहरू आउँदैन। अनि छलकपट गर्छन् यिनीहरू। अनि बुद्धिजीवीहरूबाट, उनीहरूको बुद्धिजीवीहरूको छलफलमा हेर्नुभयो, कसैले मैले तपाईँलाई यो लाइभमा भनेका कुराहरू उहाँले राख्नुभयो, जसले रोजगार सिर्जना गर्छ, गरिबी हटाउँछ। केले गरिबी हटाउँदैन, केले रोजगार सिर्जना गर्दैन भन्नुहोस्? के कास्की र मुस्ताङसम्मका साथीहरू विदेशमा हुनुहुन्न? तपाईँहरूले सेयर हाल्न सक्नुहुन्न त्यहाँ कि सक्नुहुन्न? राज्यको कानुन छैन भने कानुन बनाउन दबाब दिनु पर्यो नि, तपाईँहरूका नातेदार हुनुहुन्छ त। अनि अर्को कुन अपराध हो? तपाईँहरूको प्रभावित ठाउँमा रोजगार गर्ने अधिकार तपाईँको। उनीहरूले होला नि दक्षता पुग्दैन, दक्षता पुग्दैन भने अहिलेबाट तालिम देऊ न। नेपाल सरकारले प्राविधिक शिक्षालाई अहिले खोल, अहिले खोल न, तुरुन्तै निर्णय गर न। गर्न सक्दैन, गर, त्यो दबाब दिउँ न। अनि नै नेपाल चाँडै रूपान्तरण हुन्छ होला, अनि नै चाँडै विकास हुन्छ होला। बिस्तारै हामी मुस्ताङको युरेनियम उत्खनन गर्ने क्यापेसिटी हाम्रो विकास हुन सक्छ, तर चेत आउनु पर्यो।
एनआरएनका हस्ती भनेको तपाईँलाई शेष घलेहरू, अर्को जीवराम लामिछाने केहरू, अर्को भवन भट्टहरू, अरू कति छन् कति, उपेन्द्र महतो रसियाको चाहिँ त्यत्रो धनी मान्छे, के ती पुँजीले युरेनियम उत्खननको लागि चाहिँ काम नगर्लान्? जब अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरू भइसकेको ठाउँमा गएर उहाँहरूले उद्योग खोल्न सक्नुहुन्छ भने के नेपालको युरेनियम प्रशोधनमा उनीहरूले काम गर्न सक्दैनन्? त्यसको निमित्त वातावरण तयार गर्नु पर्यो कि यहाँ नकारात्मक तरिकाले नेपाल 22 खरब 23 खरब ऋणमा डुब्यो भनेर सरकारको आलोचना गरेर प्रचण्डले 2 करोडको घडी लाए भनेर विरोध गरेर चाहिँ रूपान्तरण हुन्छ? सरकारलाई जवाब दिउँ न। युरेनियम उत्खननको निमित्त ट्रिलियन डलर, कति ट्रिलियन कति ट्रिलियन पैसा मुस्ताङको युरेनियमबाट आउने तथ्याङ्कले देखाएन, मकवानपुरको चाहिँ युरेनियमले तथ्याङ्क देखाएन, सगरमाथामा छेउ त्यहाँ बेस क्याम्पमा भएको चाहिँ लिथिनियम ग्यास, जसको आज त्यो इलेक्ट्रिक गाडीहरूको जो वृद्धि विकास छ त्यसमा चाहिँ अत्याधिक प्रयोग हुने त्यो लिथिनियम, त्यो तत्त्व त्यहाँ चाहिँ रहन्छ। यसको प्रयोगको निमित्त दबाब दिनको निमित्त हामी खोइ के यो एनआरएनको बुद्धिमा कहिले यो आयो? अनि रामकुमारी झाँक्रीजीले भनेको के हो? समस्या पर्दा भाग्ने अनि उनीहरूलाई वंशजको नागरिकता चाहिने, अनि यहाँ हामी ठुलो पैसाको बलमा जे पनि गर्न सक्छौँ भन्ने चाहिँ यो दलाल पुँजीवादी खुला उदारवादीहरूको विचार। यहाँ देशभक्त नेपालीहरू जसले राष्ट्र निर्माणको निमित्त चाहिँ सङ्घर्ष गरिरहेका छन् तिनीहरूमा लाभ नआउने। रामकुमारी झाँक्रीलाई यस कुरामा स्याल्युट गर्नुपर्छ। हामीले सबैले उनको आवाज, रामकुमारी झाँक्रीको आवाज तपाईँ हामी सबैले बोल्नुपर्छ। हो, यो यस्ता नीतिगत व्यवस्था गर्नको निमित्त हामी सङ्घर्षशील हुनु पर्यो। यसको निमित्त उहाँ हाम्रो पार्टी नेपालले चाहिँ अब सङ्गठन विस्तार गर्ने गरी तयारी गरेको। हामीले कर्णाली प्रदेशबाट यी सङ्घर्षका आवाजहरू उठाउँदैछौँ। 4 नम्बरमा हाम्रो बल पुगिरहेको छैन, अहिले कोही पनि जोडिरहनु भएको छैन। 4 नम्बरका साथीहरू, 4 नम्बर प्रदेशका साथीहरू सम्पर्कमा नभएपछि गर्ने के? अब कर्णालीमा एउटा राम्रो टिम भएपछि कर्णालीको सङ्घर्षलाई तान्दै तान्दै हामी चाहिँ यहाँ 4 नम्बर प्रदेशमा ल्याउन सकेछौँ भने चाहिँ त्यो भविष्यको कुरा। त्यो कति ल्याउन सक्छौँ, तपाईँ हामी विचारमा कति प्रतिबद्ध छौँ थाहा छैन, होइन? अनि हामीलाई त यहाँ हामीलाई हेर्ने, हाम्रो पार्टीभित्र छिर्ने अनि हामीलाई कसरी सिध्याउन सकिन्छ भनेर चाहिँ प्लान गर्ने मान्छे मात्रै हामीसँग जोडिने हो। अहिले काठमाडौँ मात्रै यो बुर्जुवा ठाउँ हेर्नु, काठमाडौँ मात्रै हाम्रो पार्टीमा आउने, हामी हाम्रो पार्टी भन्ने कार्यक्रममा नआउने, होइन, दुई पैसा चाहिँ सहयोग नगर्ने अनि आफू गाडी चढ्ने, काठमाडौँमा दुई चारवटा घर भएका साथीहरू छन् अनि पार्टीको पद खोज्ने। तर यो अहिलेको रोजगार सिर्जनाका कुराहरू, गरिबी उन्मूलनका कार्यक्रमहरूमा काहीँ पनि योजनाबद्ध तरिकाले छलफल नगर्ने। काठमाडौँमा त्यस्ता साथीहरू छन्। हेरौँ, कर्णालीले लिड गर्छ। त्यसकारण मुख्यतया एनआरएन र अहिलेको उद्देश्य यी सबै दलाल पुँजीपतिहरूद्वारा प्रशिक्षित यिनीहरू भएका नेपालीहरूलाई लुट्न आएको भन्दा फरक हुँदैन। आपत पर्दा देश छोडेर भाग्ने अनि देशमा एउटा सहजता भइसकेपछि चाहिँ अनि मसँग पैसा छ म नेपाल बनाउँछु भनेर नेपालमा आएर त्यो पनि एउटा कार्यकर्ता भएर काम गरे त हुन्छ नि। सङ्घर्ष गरेका पार्टीहरूमा एउटा आर्थिक उत्पादनको काममा जोडे भइहाल्यो नि। अहिले उनीहरूले उत्पादनका काममा जोडे, मानौँ वंशी सिमेन्ट जस्ता विस्थापन गर्दै कारखाना होइन, उदयपुर सिमेन्टलाई फेरि रिस्ट्रक्चर गरेर लिएर आए, हेटौडा सिमेन्टलाई उनीहरूले चलाए, पूर्वाधार विकासका काममा उनीहरूका महत्त्वपूर्ण चाहिँ योगदान हुन सक्छन् भने उनीहरू अब 5 वर्षपछि स्वतः चाहिँ नेपाली जनताले नै उनीहरूलाई वंशजको नागरिकता दिनलाई दबाब दिन्छन् नि। उनीहरूले किन अहिले माग गरिरहनु पर्यो? अहिले माग गर्ने भनेको त साम्राज्यवादीहरूका दलाल, त्यो साम्राज्यवादीहरूले लगानी गर्ने उनीहरू पैसा र यो समस्या परेको बेला, राष्ट्र सङ्कट परेको बेलामा आज इजरायल र हमास बीच हेरौँ न युद्ध चलिरहेको ठाउँ, एउटा बच्चा बोकेको महिला हतियार लिएर चाहिँ युद्ध लड्न गएकै छ, चाहे इजरायलको पक्षमा होस् चाहे चाहिँ प्यालेस्टाइनको पक्षमा होस्। 95 वर्षको चाहिँ उमेरको एकजना बुवा हतियार लिएर चाहिँ युद्धमा निक्लिनु भएको छ। राष्ट्र भनेको त्यस्तो हुन्छ नि, राष्ट्र सङ्कट पर्दा भाग्ने हो, सङ्कटका विरुद्ध लड्ने हो नि।
अनि लड्ने टाइममा भाग्ने, भागेर चाहिँ हथाह पैसा कमाउने, अनि नेपालमा आएर चाहिँ दुनियाँ गर्ने, यो सम्भव छैन। ल मैले यहाँको मूल कुरा यही हो, मैले चाहिँ एनआरएन अहिलेसम्म उनीहरूले चरित्र सुधारेनन्, नेपाल विकासको आधार बनायो भने ठिक छ, एनआरएनलाई तपाईँ हामीले सम्मान गरौँ, नेपाल भित्र्यौँ र उहाँहरूले नेपालको अब छोडेर त्यागेर गएको नेपालको नागरिकतालाई फेरि पनि वंशजको नागरिकता रूपान्तरण गर्ने गरी नेपाल निर्माणमा अहिलेका यावत किसिमका चाहिँ विकृति विसङ्गतिलाई अन्त्य गर्ने गरी काम गर्नुभयो भने उहाँहरूलाई पछि हामीले नै आवाज बोलाउँला, वंशजको नागरिकता देऊ, सबैलाई नेपालमा ल्याऊ भनेर। होइन भने अहिले यथास्थितिमा उनीहरूलाई नागरिकता, त्यो वंशजको नागरिकता के अहिलेकै नागरिकता दिन नहुने थियो, यो दलाल सरकारले दियो, त्यो सिद्धियो, यसका विरुद्ध हामी छौँ। यस Prabhat Paudelji, Arun Shakya is not more. Arun Shakyaji बित्नुभयो, उहाँहरूले भने हो हामीलाई, होइन। अर्को नाम त अब बितिसकेको मान्छेको मैले नाम किन लिउँ भने जिउँदा मान्छेहरू हुनुहुन्छ, हामीलाई फेरि ब्लक गरिदिनु होला उहाँहरूले, है। गोविन्द खनाल उठाउनु पर्छ होइन, तयार हुनुहोस्। सामाजिक सञ्जालमा त हतियार उठाउने अहिले पनि हामीलाई चाहिँ यहाँ दुई चारजना मान्छे मारिदिन्छौँ, हामीलाई अर्डर गर्नुहोस् भन्ने मान्छे यहाँ थुप्रै आउँछ। योजना बनाऊँ के को लागि? योजना छ हामीसँग, यी हामीसँग किताब छ, हामीले त प्रस्ताव बनाएका छौँ, सङ्गठित हौँ राजनीतिक रूपमा। राष्ट्रघाती र देशद्रोहीलाई सिद्ध्याउने नै हो, सिद्ध्याउने नै हो अब, नत्र सामन्तवादको अवशेष बाँकी हुँदा 62-63 पछि सामन्तवादको अवशेष बाँकी हुँदा के भयो अहिले? को यहाँ प्रतिगामी सत्ता हामी बिउताउँछौँ भनेर अहिले चाहिँ जातीय द्वन्द्वमा त्यो भड्काउन खोज्नेहरू, धार्मिक द्वन्द्वमा भड्काउने खोज्नेहरू को? तिनीहरू होइन हो। राष्ट्रघाती देशद्रोहीहरूको अब एउटा बिउ पनि बाँकी रहनु, उनीहरूका जडा समेत काट्ने गरी हामी तयारी हुनुपर्छ, बास, होइन। यहाँ हतियार दिनुहोस् म अगाडि बढ्छु, यो निकासको बाटो होइन। यसरी ख्यालकट्टा यो कृपया अरूको लाइभमा गर्नु होला, मेरो लाइभमा नगरिदिनु होला। सो सामाजिक सञ्जालमा आउनुहोस्, तपाईँ कहाँको हुनु के हुनुहुन्छ सम्पर्क गर्नुहोस्, आउनुहोस्, के अरे मेसेन्जरमा आउनुहोस्। हाम्रो त पुरा तयारी भइसकेको छ, हामी गर्दैछौँ। मैले तपाईँहरूलाई भने कर्णालीबाट सुरुवात गर्दैछौँ, देशव्यापी रूपमा हामी लाग्दैछौँ। हाम्रो सङ्गठन औपचारिक रूपमा छैन, सङ्गठित हौँ, बस योजनाबद्ध रूपमा सङ्गठित हौँ मित्र, है। जिस्काउने कुरा नगर, होइन। हाम्रो लागि तपाईँले होला लेख्न, सबैले सामाजिक सञ्जालमा जान्नुहुन्छ भन्ने कुरा होइन। मेसेन्जरमा आउनु होला, कहाँ आउनुहुन्छ छलफल गरौँ। त्यसको लागि पहिला त नेपालमै हुनु पर्यो, विदेशमा रहनुभएका साथीहरूको विदेशबाटै भूमिका हुनु पर्यो। मैले अघि भने अहिले रोजगार सृजनाको लागि, लगानीको लागि तपाईँहरूले चाहिँ एउटा टिम बनाउन सक्नुहुन्छ। मुख्यतया अहिले हाम्रो तत्कालको लागि म त भन्छु मुक्तिनाथ केबुल कार जो छ, त्यो केबुल कारमा तपाईँहरू लगानीको सुनिश्चितताको लागि माग गर्नुहोस्, टिम बनाउनुहोस्। 49% सेयर लगानी तपाईँहरूले पाउने हक अधिकार त्यो स्थापित गर्नुको निमित्त त सङ्घर्षै चाहिएला नि त, होइन। द्रोणजी विचार राम्रो छ, समर्थन रहनेछ। तपाईँ राष्ट्रघाती पार्टी माओवादी पार्टीलाई समर्थन गरेर हाम्रो विचार राम्रो छ भन्नलाई छोड्नुहोस्, पहिला माओवादी छोडे भन्नुहोस्, जति राष्ट्रघात गर्यो गर्यो, मैले अहिले माओवादी छोडे भन्नुहोस्। होइन भने हामी चिन्ने साथीहरूले मलाई चाहिँ त्यसो नभन्नु होला, होइन। राष्ट्र निर्माण ठुलो कुरा हो। मैले अर्को दुईजना साथीको नाम लिन सकेको छैन, गद्दारहरू हामीलाई सिद्ध्याउन आउनेहरू यहीँ छन्, यही लाइभमा हेरिरहेका छन्, हाम्रा पछि लागेका साथीहरू छन्। राम्रो विचार भएर के गर्ने, छोडौँ। कम्तीमा पनि अहिलेलाई कम्ती पनि काङ्ग्रेस, एमाले र माओवादी पार्टी छोडौँ अहिलेलाई, यी अरू बाँकी पार्टीहरूलाई हामीले तल आउन सक्छौँ। अहिले भएको त त्यही हो नि, राष्ट्रघात र देशद्रोह गरेकाहरू त सङ्गठित भएर बसेका त्यहीँ हो नि। त्यसकारण हमासको जस्तो देशको माया हुनुपर्छ, ठिक हो, राष्ट्रको माया मैले भनिहालेँ नि। त्यसकारण समग्रतामा एनआरएनहरू देश विकासको निमित्त चाहिँ उपयोगी हुन्। यो अहिलेको उनीहरूको अधिवेशन जो हुँदैछ नेतृत्वसँगै कम्तीमा पनि नेपालको अहिलेको समस्या, कम्तीमा पनि नेपाल अहिले काठमाडौँ महानगरपालिकाले बरु श्रम ब्याङ्क मार्फत 15,000 गरिबहरूलाई चाहिँ रोजगार दिने गरी श्रम ब्याङ्कको चाहिँ अभ्यास गरिरहेको छ। एनआरएनले अबको एक वर्षमा कतिजनालाई रोजगार सिर्जना गर्ने, कतिवटा उद्योगहरू खोल्ने, त्यो योजना पास गरोस् अनि एनआरएनलाई हामी मान्दै गरौँला। र बिस्तारै हो एनआरएनहरू हामी यहाँ नेपालमा भएकाहरूभन्दा एनआरएनहरू चाहिँ निकै खारेर आउनुभएछ। अब उहाँहरूलाई वंशजको होइन, त्योभन्दा माथिल्लो अझ नेपालको पहिलो नागरिकको दर्जा दिने गरी नै उहाँहरूलाई हामीले चाहिँ माग गरौँला न त्यो बेलामा। तर राष्ट्र निर्माणको खाका चाहियो साथी। तिम्रो पैसा हुँदैन, पैसा त दुनियाँसँग छ। आज सुन्दै थिएँ मैले, जर्ज सोरसको पैसा सिद्धिँदैछ नेपालमा। जर्ज सोरसद्वारा चाहिँ प्रायोजित कुन कुन टिमहरू छन् तिनीहरूको के हालत हुन्छ भन्ने कुरा सुन्दै थिएँ। यो पैसा, सम्पत्ति र यो शक्ति कसको कहिले के हुन्छ थाहा छैन। हाम्रो त्यो लाइन होइन, हाम्रो राष्ट्र निर्माणको विचार हो हाम्रो। त्यही भएर हामी नहुने हो थोरै थोरै। मैले अघि सिम्पल कुराकानी गरेँ, खाडीमा काम गर्ने साथीहरूले न्यूनतम पनि महिनाको 5,000 रुपियाँ इन्भेस्ट गर्न सक्नुहुन्छ। वातावरण बनाउनु पर्यो नि, हो वातावरण बनाउने काम तपाईँ हाम्रो यो सङ्गठित सङ्घर्षद्वारा बन्छ यो वातावरण, नभए भोलि त्यहाँ बल प्रयोग हुन्छ। भोलि हाम्रो पार्टी नेपाल यसले सत्ता बनाएछ भने त मानव अहिले सङ्घर्ष उठेन, मुक्तिनाथ केबल कार 55 अरब खर्च होस् 80 अरब खर्च होस् हामीलाई मतलब भएन। भोलि त्यो नीतिद्वारा भोलि हामीले कानुन चेन्ज गर्न सक्ने हाम्रो क्षमता भइसकेपछि त्यो कास्कीदेखि मुस्ताङसम्मका आम बासिन्दालाई चाहिँ सेयरमा डाइभर्ट गरिदिने हो, त्यो कम्पनीलाई चाहिँ उखेलेर फालिदिने हो, उनको लगानी फिर्ता दिएर ब्याज समेत फिर्ता दिएर पठाइदिने हो। हामी त त्यो गर्ने हाम्रो विचार थियो, जतिसुकै बनाऊ। त्यसकारण अहिले सङ्घर्ष गर्ने नाममा मानवीय क्षति गर्ने होइन, सार्वजनिक सम्पत्ति सिद्ध्याउने होइन, कसैको निजी सम्पत्ति पनि सिद्ध्याउने होइन। अहिले त्यो उपयोग गर्नको निमित्त हामीले आवाज उठाउनु भयो। त्यसकारण त मैले मेरो हिजो बिहानको स्ट्याटस पढ्नुभयो कि भएन, तपाईँसँग पर्याप्त पैसा छ भने तपाईँ पुँजीवादी चरित्रको होइन, तपाईँसँग पर्याप्त जमिन छ भने तपाईँलाई हामी सामन्त भन्दैन, मात्रै समाज विकासको लागि जो गरिबी उत्थानको निमित्त तपाईँले रोजगार सिर्जना गर्नुहुन्छ भने त्यो तपाईँसँग भएको पैसा, तपाईँसँग भएको उद्योग, तपाईँसँग भएको जमिन गरिबी उत्थानको निमित्त प्रयोग हुनु पर्यो। त्यो हो भने तपाईँ राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ। त्यसकारण तपाईँसँग अथाह पैसा हुनु तपाईँ पुँजीवादी चरित्रको भन्ने कुरा होइन, मात्रै समाज रूपान्तरणको लागि तपाईँको चरित्र, तपाईँको व्यवहार समाज विकासको लागि चाहिँ काम लाग्नु पर्यो। हाम्रो लाइन त्यही हो। तर राष्ट्रघात र देशद्रोह गर्ने पार्टीलाई समर्थन गर्ने होइन, ठिक हो भन्ने, यो हो भन्ने हो। मैले एउटा गाली गर्न नसक्ने मान्छे मार्शल हिटलरजी पनि हो। उहाँ र मेरो चिनजान भएको झन्डै झन्डै 5-6 वर्ष भइसक्यो। राष्ट्रघात गर्ने पार्टीको समर्थक कार्यकर्ता उहाँ, विचार हाम्रो ठिक, प्रब्लम यही हो। यो प्रमाण यो मात्रै होइन, कैयौँ कुरा मैले उहाँलाई उहिले भनेको, मार्शल हिटलरजी तपाईँ जनमुक्ति सेनाको घाइते हुनुहुन्छ। जनमुक्ति सेनाको थुप्रै साथीहरू पछि विप्लवमा जानुभएको थियो। विप्लवमा गएकाहरू त पोलिट ब्युरो, 3 जना पोलिट ब्युरो हाम्रो सम्पर्कमा आउनुभएको थियो। ती साथीहरू अहिले पनि हुनुहुन्छ। मैले के भनेको थिएँ भने उहाँहरूलाई, तपाईँहरू माओवादी जनयुद्धका घाइते साथीहरू तपाईँहरू 7,000को सङ्ख्यामा त हुनुहुँदो रहेछ, कतिले हो त 7,000 होइन? माओवादी जनमुक्ति सेनाका घाइते परिवारहरूको सङ्ख्या 7,000 अरे। मलाई मार्शलजीले नै भन्नुभयो। मैले भने 7,000को निमित्त त राज्यबाट चाहिँ एउटा कोष लिनुहोस् न। दुनियाँ अहिले राष्ट्रघाती भन्नेहरू ब्याङ्कबाट लोन लिएर अरबौँ अरब लोन लिएर दुनियाँ काम गरेका छन्। तपाईँहरूले लोन लिएर चाहिँ तपाईँहरूको नाममा उद्योग हुँदैन होइन? किन हुँदैन? यही अहिले 55 अरब रुपियाँ घाइते परिवारको नाममा चाहिँ ऋण लिएर तपाईँहरूले यो काम गर्न सक्नुहुन्न, पशुपालनहरू गर्न सक्नुहुन्न, फ्याक्ट्रीहरू चलाउन सक्नुहुन्न।
जति चलाउन सक्नुहुन्छ, तर चाहियो योजना, चाहियो प्लान। तपाईँहरूले खोइ माग गर्नुभएको? प्रचण्डसँग तपाईँले यो मागहरू गर्न सक्नु पर्यो के? घाइते परिवार र शहीद परिवारहरूले, घाइते परिवार र शहीद परिवारहरूले हाम्रो मूल्य 2 लाख र 10 लाख भनेर चाहिँ तपाईँहरू कानुनी लडाइँ लड्ने होइन। तपाईँहरूको नाममा उद्योग हुनु पर्यो, उत्पादनशील उद्योग हुनु पर्यो। चक्लाबन्दीमा तपाईँहरूले खेती गर्न सक्नु पर्यो। यहाँ चिनले चाहिँ तराईमा हजारौँ हजार हजार बिघा जमिन भाडामा लिन खोज्ने, अनि तपाईँहरूले नगर्ने कुरा हुन्छ र? खोइ मैले उदाहरण पटक पटक दिन्छु, त्यही चिनिया कम्युनिस्ट पार्टी, तपाईँहरूको त पार्टी पनि माओवादी, त्यो होङ्सी सिमेन्टको एउटा हिस्सा तपाईँहरूले सेयर लिनुहोस् त शहीद परिवार र बेपत्ता परिवारको नाममा, अनि तपाईँहरूले काम गर्नुहोस् त। त्यसका बाई प्रोडक्टहरू कति हुन्छन्, त्यहाँ काम लाग्ने चिज कति घरमै बसेर गर्न सक्ने पनि होला, काम गर्नुहोस् त। कम्तीमा पनि कृषि उत्पादन, होङ्सी सिमेन्टमा भएका कर्मचारीहरूलाई कृषि उत्पादन खुवाउनुहोस् तपाईँहरू। योजना कति छन् कति छन्, तर मूल नेतृत्वको अगाडि लम्पसार पर्ने होइन, मेरो भाग 2 लाख मेरो भाग 10 लाख भनेर चाहिँ पैसामा हिसाब गर्ने उत्पादन ठिक हो। धेरै नभनौँ, मैले माफ मागेँ है, अलिक कडा बोली बोले माफ मागेँ। साथीहरू, देश यथास्थितिमा रहन सक्दैन। राष्ट्रघाती र देशद्रोहीहरूलाई जनताले खोजी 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 के गर्छन् थाहा छैन। मैले देखेको साक्षी, पछिल्लो साक्षी श्रीलङ्काको अवस्था। मलाई जहाँसम्म लाग्छ नेपाल चेतिसकेको हुनाले 62-63मा सामन्तवादका अवशेषहरू बाँकी राख्नको परिणाम अहिले प्रचण्डले पनि यो व्यवस्था उल्टाउने चाहिँ डर बढ्यो भनेर भन्ने अवस्था सिर्जना भयो भने अबको जनताले त्यो माफ दिँदैनन्। राष्ट्रघाती देशद्रोहीहरू अब कुनै पनि हालतमा जनताबाट यिनीहरू छलेर भागेर बच्नेवाला चाहिँ मलाई हुन्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण यो राष्ट्र रूपान्तरणको निमित्त, देश विकासको निमित्त हामीले अब लामो समय कुर्न सक्दैनौँ। हामीले एउटा बलियो शासन व्यवस्था, नेपाली जनताको नेतृत्व सत्तामा पुगिसकेपछि बढीमा 10 वर्षमा नेपाललाई चाहिँ विश्वको विकासोन्मुख देशको दाँजोमा पुर्याउने गरी सारा सम्भाव्यता बाँकी छ। त्यो लक्ष्य हामीले हासिल गर्नुपर्ने हुन्छ। त्यसको लागि हो हामी नयाँ शक्ति, युवा पुस्ता। बस ल, रामकुमारी झाँक्रीलाई अन्तिममा फेरि पनि एकदम धन्यवाद। तपाईँले जुन कुरा नेतृत्वको ठाउँबाट भन्नुभयो होइन, अब हामीहरू जस्ता मान्छेहरू त्यो फोरममा पुग्न सक्ने ठाउँ पनि हुँदैन। हामीले त सामाजिक सञ्जाल विभिन्न भेटघाटमा सानो सानो चाहिँ बोल्ने अवसरमा हामीले भनाइहरू राख्ने हो। अब हामी त त्यही सानो सानो फोरममा पनि हामीलाई चाहिँ बोलाउनै छोडिसक्यो, बोलाउँदैन होइन। म पनि, मेरो बानी पनि त्यही हो। मेरा थुप्रै काठमाडौँमै मलाई 2 महिना अगाडिसम्म धेरै कार्यक्रममा बोलाउँथे, त्यो कार्यक्रममा गएर त्यही अब त्यो आयोजककै विरुद्धमा रामकुमारी झाँक्री तपाईँले भन्नुभयो जस्तै कुरा भनेपछि त के बोलाउँछन् र होइन। अब एनआरएनले तपाईँलाई थोरै बोलाउला, झन् तपाईँले जो प्रति लक्षित राखेर भन्नुभयो होइन, तिनीहरूले चुनाव जित्यो भने तपाईँहरूलाई थोरै एउटाले त हिजो तपाईँलाई चाहिँ फाँसीमा लट्किनु पर्ला भनेर चेतावनी दिइसकेको थिएँ होइन। बरु चाहिँ फाँसीमा लट्किनु पर्ला कि के हो त्यो चाहिँ बरु अलिकति तपाईँले चाहिँ त्यो ध्यान आकर्षण होइन, त्यसलाई नोटिस गर्नु होला। किन अब क्रिमिनलहरू जे पनि गर्छन्, जे पनि गर्छन्। ल, यो आजको लाइभमा एनआरएनहरूलाई सुझावसहित मेरो आलोचनात्मक टिप्पणी हो। राष्ट्र निर्माणको खाका बनाउन सफल हुनुहोला र नेतृत्व चयन पनि त्यही अनुसारले चाहिँ राष्ट्र निर्माणको खाकालाई नेतृत्व गर्न सक्ने गरेको चाहिँ नेतृत्व चयन हुन सकोस्, यही भन्दै बिदा हुन्छु। धन्यवाद।